त्यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता हरिवोल गजुरेल हुनुहुन्छ। हरिवोल गजुरेलजी,
हजुर।
अब तपाईँलाई म नेपाली बहसमा स्वागत गरिरहँदाखेरि तपाईँको पार्टीभित्र एउटा बहस सुरु भयो, मन्त्रीहरू परिवर्तन गर्नुपर्छ र नयाँ अनुहार पठाउनुपर्छ, त्यो कति सम्भव छ?
अब समाजवादी, एकीकृत समाजवादीले मन्त्रीहरू परिवर्तन गरेपछि त्यसको असर अब सबै पार्टीमा पर्ने भयो। त्यसले अब सांसदहरू मन्त्रीका आकांक्षाहरूले अब आफ्नो चाहिँ दाबीहरू गर्ने नै भए होइन। तर अब अहिले आवश्यक छ कि छैन यतिखेर, किन अब निर्वाचन हुँदैछ छिट्टै, भर्खर बजेट पेस हुँदैछ, त्यो पारित हुन्छ, त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ। यसो फेरबदल गर्दा यसको असर जनतालाई कति पर्छ भन्ने कुरो चाहिँ ख्याल गर्नु।
होइन, तपाईँको पार्टीभित्र अब नारायण श्रेष्ठ गृहमन्त्री बन्ने र जनार्दन शर्मालाई अर्थमन्त्रीबाट बिदा दिने तयारी भएर नि होइन,
खोइ त्यस्तो त मैले केही सुनेको छैन।
छलफल छ अरे, प्रचण्डले भन्नुभयो अब अर्थमन्त्री परिवर्तन गर्नुपर्छ भन्ने कुरा बाहिर आइरहेछ।
खोइ मलाई चाहिँ थाहा छैन, मसँग चाहिँ भन्नुभएको छैन, मलाई कसैले जानकारी नै गरे।
होइन, अर्थमन्त्रीले जुन बजेट ल्याउनु भयो, अर्थमन्त्रीको बजेट छ नि निकै विवादमा परेको छ, तपाईँले कसरी हेर्नु भएको छ? होइन, रासो दर रेटमा उहाँले जुन हेरफेर गर्नुभयो नि रासो दरमा, त्यसले गर्दाखेरि समस्याहरू आएको छ।
हजुर हजुर। होइन, बजेटको मूल पक्ष राम्रो छ कि छैन भने मूल कुरो सबैलाई राम्रो हुने त हुँदैन, कतिपय कमी कमजोरी हुन सक्छन्। त्यसको मूल पक्ष राम्रो छ भन्ने कुरो चाहिँ आम जनसमुदायले अनुभूत गरेका छ, हामीले पनि त्यो अनुभूत गरेका छौँ। तर अब त्यसमा कमी कमजोरी नै छैन त भन्न सकिन्न।
अब स्वदेशी उद्योगलाई चाहिँ मार्ने होइन, अनि विदेशी उद्योगलाई, विदेशी उत्पादनलाई चाहिँ ध्यान दिने, अब आयातमा छुट दिने, त्यही त हो नि तपाईँहरूको काम भनेको
त्यो होइन, त्यो फेरि अब एकातिर कृषिलाई प्राथमिकता दिएर होइन आयातलाई प्रतिस्थापन गर्ने लक्ष्य पनि राखेको छ, त्यसको लागि प्राथमिकता परेको छ। त्यो एउटा मात्रै पक्ष हेरेर भएर यसको समग्र पक्ष हेर्नु पर्यो। समग्र पक्ष हेर्दा बजेट के कस्तो छ भन्ने कुरो चाहिँ मुख्य कुरो हो।
होइन। तपाईँले राम्रोसँग जनतालाई चाहिँ नि भन्नुपर्छ क्या हरिबोलजी, तपाईँहरू बढी चाकरी गर्नुहुन्छ नेताहरूको, तपाईँलाई डर छ पदको होइन, जनताको कुरा बोल्न तपाईँ डराउनुहुन्छ होइन। अब जनार्दन शर्माको आलोचना गर्दा तपाईँलाई पनि गाह्रो छ भोलि, किनभने बजेट नपर्ला आफ्नो क्षेत्रमा, उहाँले बजेट कटौती गरिदिनु होला, त्यतातिर तपाईँको ध्यान बढी गएको रहेछ, मैले थाहा पाएँ तपाईँको कुरा। किनभने सेनिटरी प्याडमा सुन्नुहोस् है, आयातमा 90% भन्सार महसुस छुट भयो, तर स्वदेशी प्याड उद्योगलाई छ नि शुल्क यथावत राखियो।
हजुर हजुर।
त्यो चाहिँ राम्रो काम गर्नुभयो है तपाईँहरूले, जनताको लागि धेरै राम्रो काम गर्नुहुन्छ नि तपाईँहरू त
होइन, अब मैले अघि नै भनिसकेको थिएँ, यसको मूल पक्ष पार्ट पार्टमा अब केलाउँदै जाँदा राम्रो पक्ष नराम्रो पक्ष कमी कमजोरी हुन्छन् होइन। त्यो कतिपय चिजहरू करेक्सन पनि गर्न सकिन्छ होइन, गर्नुपर्छ। अझै बजेट पास भइसकेका छैन। तर मूल पक्ष के हो भन्ने कुरो हामीले हेर्नु त मूल पक्ष र हो, साना साना कुरा त त्यो त अब विज्ञहरूले हेर्ने कुरो हो, हामी त मोटो रूपमा हेर्ने कुरो बजेटको मूल स्पिड के छ भन्ने कुरो हो। मूल स्पिड चाहिँ अब किसान पेन्सनको कुरो जो उठिरहेको थियो पछि जतिखेर म मन्त्री थिएँ त्यतिखेरबाट अगाडि बढाएको थिएँ, सरकारको नीति कार्यक्रममा पऱ्यो।
होइन। तपाईँको माग सम्बोधन गरिदिनु भयो जनार्दन शर्माले, तपाईँ खुसी हुनुहुन्छ होइन?
होइन, म सम्बोधन भने मैले चाहे जस्तो सोचे जस्तो त कहाँ भएको छ र।
तपाईँ कृषि मन्त्री हुँदाखेरि भन्नुभएको थियो नि, तपाईँले पेन्सनको कुरा गर्नुभएको थियो नि होइन?
हजुर हो, त्यही त म त्यो सुरुवात गर्नुभयो, त्यसलाई सकारात्मक मान्नु पऱ्यो नि त। ओलीजीले नीति कार्यक्रममा परेकोलाई पनि अब त्यहाँ चाहिँ अब विष्णु पौडेलले बजेट राखिदिनु भएन, त्यतिखेर कारण हुन्थ्यो। त्यतिखेर म मन्त्री हुँदै नीति कार्यक्रममा परेको थियो, तर बजेट नराखेपछि त्यो त्यत्तिकै चाहिँ हराएर गयो। अब अहिले सुरुवात भएको छ, त्यही पनि मैले सोचे जस्तो गरी त सुरुवात भएको छैन, तर पनि एउटा सुरुवात भयो, त्यो राम्रो कुरो भन्ने लागेको छ।
त्यसो भए अर्थमन्त्रीलाई यथावत राख्नुपर्छ, हटाउनु हुँदैन, अहिले मन्त्रीमण्डलमा हेरफेर हुँदैन
होइन अन्त होइन, अहिले मैले भने गर्नुपर्छ कि पर्दैन भन्ने कुरो मैले भने कि अब मन्त्रीहरूको कार्य समाधान राम्रो छैन भने त गर्नु पर्यो, त्यो आधारमा गर्न सकिन्छ। एक महिना भने बढी किन राख्ने भन्ने हुन्छ होइन। कार्य समाधान सापेक्ष रूपमा सन्तोषजनक छ भने अब बजेट उहाँले पेस गर्नुभएको छ, त्यो पारित हुन्छ, अब कार्यान्वयनको चरणमा जाँदैछ। अब त्यो कार्यान्वयनको बेला चाहिँ जसले बजेट पेस गर्यो होइन, त्यसले कार्यान्वयन गर्दा त्यसको स्पिडलाई पक्रिने कुरो हुन्छ, अन्त अर्कोलाई बुझ्न टाइम लाग्छ। त्यो हिसाबले भने समयको हिसाबले भने हो, समय छोटो समयमा अर्को गएर बुझ्नै टाइम लाग्छ, फेरि निर्वाचन आइहाल्छ। त्यसो हुँदा चाहिँ अब जनतालाई कति चाहिँ अब लाभ हुन्छ त्यसबाट परिवर्तन गरेर भन्ने कुरो मुख्य हामीले सोध्नु पर्ने त्यहाँ हो नि त, हामी त्यसरी सोध्दैनौँ
होइन। बाहिर एउटा चर्चा छ, प्रधानमन्त्री शेरबहादुर देउवाले अब अमेरिकासँग भारतसँग राम्रो सम्बन्ध राखेर जान चाहनु भएको छ, त्यसैले गर्दाखेरि अर्थमन्त्री परिवर्तन गर्ने र गृह मन्त्रालय तपाईँहरूलाई दिने, बालकृष्ण खाँडको ठाउँमा नारायण श्रेष्ठ जाने पनि हल्ला छ। अब त्यो कति सत्य हो होइन, अहिलेको अवस्थामा अब नेताहरूको बिचमा छलफल भएको छ कि छैन त्यो हेर्न बाँकी छ। अनि अर्थ मन्त्रालयमा चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीलाई फेरि एन्ट्री गर्ने रे क्या।
होइन। अब यस्तो अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ अब हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजीको अलि एकतर्फी कोल्टेको देखिएको छ, सबैले त्यो अनुभूत गरेका छन्। सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध भएन भन्ने कुरो गम्भीर रूपले उठिरहेको छ होइन। त्यसमा हाम्रो पार्टीभित्र पनि छलफलहरू चलिरहेका छन्, आवाज उठिरहेका छन्, अब देशभित्र बाहिर पनि उठिरहेका छन्। अब यो कुरो चाहिँ नेपाललाई असंलग्न परराष्ट्र नीतिबाट नेपाल चाहिँ अलि डिबेट हुने हो कि भन्ने खतरा पैदा भइरहेछ। त्यो कुरा त एउटा कुरो हो। त्यसै कारणले अहिले त्यो खतरा भइहाल्यो, त्यस कारण यसो गर्नुपर्छ भन्ने कुरो मलाई लाग्छ अहिले त्यतातिर सोच्नुपर्छ जस्तो लाग्दैन।
त्यसमा अब विदेश नीतिको कुरा गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ के छ भन्दाखेरि एकदम राम्रो भयो, अमेरिकासँग सुमधुर सम्बन्ध भयो, एमसिसी पारित भयो, अमेरिकनहरू नेपाल आउन थाले, अब प्रधानमन्त्री पनि अमेरिका जाँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ, प्रधान सेनापति पनि अमेरिका जाँदै हुनुहुन्छ। र तपाईँहरूको चाहिँ दृष्टिकोण के छ? चीनको चित्त दुखाइ बढ्यो नेपालमा हो
होइन, त्यही त चीनसँगको सम्बन्धलाई हामीले एमसिसीलाई व्याख्यात्मक सम्बोधनसहित पारित गरायौँ होइन। तर बिआरआईलाई अगाडि बढाउने कुरा हामीले त्यति तत्परता देखाइरहेका छैनौँ। त्यसले गर्दा स्वाभाविक कुरा हाम्रो छिमेकी होइन, लामो समयदेखिको छिमेकी असल मित्रको मनमा चिसो पस्नु भने त राम्रो कुरो होइन नि। भोलि छिमेकी जसुकै भयो नि होइन, टाढाको देउता नजिकको भूत भन्छन्। त्यसले छिमेकी त हाम्रो लागि प्राथमिकता विषय हो नि। भारत चीनसँगको सम्बन्ध हामीलाई पहिलो प्राथमिकता राख्छ होइन, त्यसपछि अरू देशहरूको सम्बन्धले राख्छ। अब अरू देशको सम्बन्धलाई प्राथमिकता, भारत चीनको सम्बन्धलाई चाहिँ हामीले व्यवस्था गऱ्यो भने त त्यो त नेपालको हितमा हुँदैन नि। नेपालको स्वतन्त्र अस्तित्वमा नै भोलि प्रश्न उठ्छ, खतरा हुन्छ, एउटा द्वन्द्वको मारमा नेपाल पर्न सक्छ। यी कुरा त ख्याल गर्नुपर्छ नि।
होइन? अमेरिकन सेना नेपालमा आएर प्रधानमन्त्रीलाई भेटेर सबै पक्ष कुराकानी गरेर जानुभएको छ र उहाँले के भन्नुभयो भने नेपाल भनेको ल्यान्ड पावर मुलुक हो भनेर पनि प्रतिक्रिया दिनुभएको छ। तपाईँ के भन्नुहुन्छ?
हजुर होइन, त्यही त मैले अब अमेरिका पहिला पनि आइरहे, अहिले पनि आउँछ, हिजो पनि आएको थियो। अब अहिले कुन रूपमा आएछ होइन, त्यो अब अलिकति अध्ययनकै विषय हो, चासोकै विषय हो, त्यसमा प्रतिक्रियाहरू पनि आइरहेका छन्। त नेपाल एउटा शक्तिशाली राष्ट्रको रूपमा विकास हुने सम्भावना त छ भन्ने कुरो त हामीले देखिरहेको छौँ नि। दुईवटा शक्तिशाली राष्ट्रको बिचमा छ, ती त्यसबाट हामीले फाइदा उठाउन सक्यौँ भने, चीन र भारतसँगको सम्बन्धबाट फाइदा उठाउन सक्यौँ भने हामी एउटा शक्तिशाली राष्ट्र बन्छौँ होइन। अब हामीले त्यताबाट चाहिँ फाइदा उठाउन सकेनौँ, त्यताको सम्बन्ध हामीले प्राथमिकता राख्न सकेनौँ भने भोलि ठुलो सङ्कटमा पनि त जान सक्छ
होइन, सङ्कटमा पनि जान सक्छ, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अमेरिकासँग राम्रो सम्बन्ध राख्दै नेपाललाई फाइदा कि बेफाइदा, मलाई बताउनुहोस् न त।
होइन। हामी त अमेरिका सबै देशहरूसँग सम्बन्ध राम्रो राख्न चाहन्छौँ नि। नेपालको विकासको लागि सबै अन्तर्राष्ट्रिय समुदायको सहयोग हामी चाहन्छौँ। अमेरिकासँग हाम्रो सम्बन्ध लामो समयदेखिको छ, आजको होइन। त्यसले मलाई लाग्छ नि त्यसमा तुलना गर्ने, तर मुख्य छिमेकीको सम्बन्धलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने मुख्य कुरो
त्यसो भए अमेरिकालाई भन्दा चीनलाई हामीले सम्बन्धको कुरा गर्दा निकटता राखेर जानुपर्छ।
होइन। हो स्वाभाविक होइन, छिमेकी त हामी छिमेकी बदल्न सक्दैन हुन्छ
चीनले नेपालको कम्युनिस्टहरू मिलाउन सक्छन्? तपाईँहरू एक हुने सम्भावना कति छ?
होइन। कसरी मिलाइदिएर कोही मिल्ने कुरो हो र कसैले फुटाइदिएर फुट्या, चिनले मिलाइदिएर मिल्या पनि होइन, फुटाइदिएर फुट्या पनि होइन होइन। चिनले चाहिँ अब सदा एउटा ऊ पनि आफूलाई पनि कम्युनिस्ट पार्टी भन्ने हुनाले उसले नेपालमा कम्युनिस्टहरू मिल्दै हुन्थ्यो भने उसको चाहना राख्नु कुरो स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा मिल्दैन। तर चिनले मिलाइदिने अनि फुटाएपछि फुटाइदिने कुरो त होइन त्यो।
होइन, चीनले तपाईँलाई मिलाउन चाहेको छ अझै पनि। केपी शर्मा ओली प्रचण्ड माधव नेपाललाई राखेर अब वाम गठबन्धन बनाएर चुनावमा जाने त्यो कति सम्भव छ?
त्यति हामी कमजोर छैनौँ भने त होइन, त्यो मिलाइदिएर हुने कुरो हामी कमजोर छैनौँ नि। हामी आफ्नो समस्या आफ्नै हल गर्न सक्छौँ। कम्युनिस्ट आन्दोलनको सन्दर्भमा आफ्नै हाम्रा धारणाहरू छन्, हाम्रो सोचाइहरू छन् होइन। यी त अब फरक विषय हो नि त। राष्ट्र राष्ट्रको सम्बन्ध र अब पार्टी पार्टीको सम्बन्धको कुरो, कम्युनिस्ट आन्दोलनको सम्बन्धको कुरो फरक कुरो हो नि त।
अब तपाईँ मलाई एउटा प्रतिक्रिया दिनुहोस् त, आज गृहमन्त्री बालकृष्ण खाँड र अर्थमन्त्री जनार्दन शर्मामा सफल को हो?
यस्तो नगर्नु पर्यो, यस्तो प्रश्न सोध्नु। अब हामी अब गठबन्धनमा छौँ होइन, महत्त्वपूर्ण मन्त्रालय हुन् होइन। मलाई चाहिँ अहिलेसम्म चाहिँ मूलभूत रूपमा किन अब स्थानीय तहको निर्वाचन मूलभूत रूपमा चाहिँ शान्तिपूर्ण ढङ्गले सम्पन्न भयो, त्यसको लागि गृहमन्त्रीलाई सफल भन्नु पर्यो। अहिले बजेट अलिकति जनमुखी बजेट ल्याउनु भयो, त्यो हिसाबले अर्थमन्त्रीलाई सफल भन्नु पर्यो होइन। अब यसरी नै हेर्नु पर्यो, घटनाक्रममा हेर्नु पर्यो।
त्यसो भए गृहमन्त्री पनि सफल, बालकृष्ण खाँडले पनि राम्रो काम गर्नुभएको छ।
उहाँको मूलभूत रूपमा यत्रो चुनाव एकैचोटि देशभरि भयो होइन, कतिपय ठाउँमा केही झडपहरू भए पनि, केही अप्रिय घटना भए पनि मूलभूत रूपमा त फेरि टाइममै चुनाव भयो, त्यो त ठुलो कुरो हो नि त।
तपाईँको नजरमा दुवैजना सफल, अर्थमन्त्री पनि गृहमन्त्री पनि, होइन?
त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद। होइन, मूलभूत रूपमा भन्छ सफल त के सफल हुनु सबै नेपालमा अहिले सफल को भएको छ र अब को हुनेवाला छ यहाँ? यही पार्टीहरूको रवैया यस्तै रह्यो नेताहरूको रवैया यस्तै रह्यो भने त को सफल हुने कुरो हुन्छ र, होइन?
अब त आइसके स्वतन्त्र व्यक्तिहरू मैदानमा, अब तपाईँहरूलाई त चेतावनी दिइसके।
होइन, त्यही त ऋषिजी मैले भन्ने कुरा गरेँ, मैले भन्छु बारम्बार मैले भनिरहेको कुरो के भने म त नयाँ संविधान बनेपछि दलहरूले कहाँ त्रुटि गर्यो भने नयाँ संविधान बनिसकेपछि नयाँ संविधान अनुसार पार्टी सञ्चालन गर्नुपर्ने, नयाँ संविधान अनुसार संसद सञ्चालन गर्नुपर्ने, नयाँ संविधान अनुसार सरकार सञ्चालन गर्नुपर्ने। भइदियो के त भने पञ्चायतको निरन्तरता बहुदल हो, बहुदलको निरन्तर गणतन्त्रमा भइरहेको छ, जनताले नयाँ अनुभूति गर्न पाइरहेको छैन, होइन? तीन तहको सरकार त बने, तर त्यो सरकारका काम कारबाहीहरू त्यो खालको चाहिँ अनुभूत गर्न सकिरहेको छैन, होइन? त्यसले मुख्य कुरो त त्यहाँनिर हो नि त, त्यो भएन सफल हुन्छ। अब पुरानै तरिकाले पार्टी चलाउने, पुरानै तरिकाले सरकार चलाउने, पुरानै तरिकाले संसद चलाएर, होइन, अनि जनअपेक्षा पुरा गर्न सक्छ, त्यो हिसाबले त फेरि अब हाम्रा गम्भीर समस्या छन् हेर्नुहोस्, होइन, राजनीतिक दलहरूका, होइन, त्यो हिसाबले त अर्को बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ। तर अहिले तत्कालको हिसाबले जुन रूपमा उहाँले भूमिका लिए त्यसलाई त हामीले सकारात्मक मान्नु पर्यो नि त।
अहिलेको अवस्थामा जस्तो हिजो पनि प्रचण्डले एउटा कुरा अगाडि सार्नु भएको छ, कङ्ग्रेसलाई चाहिँ साइडमा राख्नै पर्छ है, नत्र भने आगामी निर्वाचनमा काङ्ग्रेसलाई जितायो भने हामीलाई घाटा हुन्छ भनेर भन्नुभएको छ। यसमा तपाईँको प्रतिक्रिया के छ?
अब गठबन्धन भयो त काङ्ग्रेस पनि जित्छ, हामी पनि जित्छौँ, अरू पनि जित्छ नि त, होइन? अब मुख्य कुरो के ने, अब साइड भने किन सिट विभाजनको कुरो, सिट विभाजनको कुरा कङ्ग्रेसले अलिकति अब बढी दम्भ देखायो भने, होइन, सिट विभाजन सन्तुलित भएन भने हामी ठुलो पार्टी भइहाल्यौँ, अब हामी एक्लै जान सक्छौँ भन्यो भने त्यो बेलाको स्थितिको अवस्थातिर उहाँले इङ्गित गर्नुभयो।
तर साइडमा राख्नु काङ्ग्रेसलाई बहुमतको सरकार बनाउन दिनुहुन्न।
भोलि प्रदेश र सङ्घको सिट विभाजनको कार्य विभाजन हुन्छ, सिट बाँडफाँड हुन्छ, त्यो बेला चाहिँ कङ्ग्रेसले दम्भ देखाउने एउटा सम्भावना जुन छ त्यहाँतिर उहाँले इङ्गित गर्नुभएको हो।
अनि 40-60 को कुरा आइरहेछ, तपाईँ र माओवादीको कुरा गर्दा अथवा काङ्ग्रेस र माओवादी केन्द्रको कुरा गर्दाखेरि कति सम्भव होला?
होइन, त्यो त अब कति गर्ने भने अरू दलहरू हुनुहुन्छ
सङ्घमा काङ्ग्रेस र माओवादी केन्द्र 40-60 मा जाने,
होइन, सङ्घमा भन्नेले हामी काङ्ग्रेस र माओवादीको मात्रै कुरा हुँदैन नि, एकीकृत समाजवादी छ, जसपा छ, होइन, अनि राजमो छ, अब यी सबैलाई पनि हामीले भूमिका दिनुपर्ने हुन्छ। विगतको स्थानीय तहको निर्वाचनको सन्दर्भमा आउँदा केही त्रुटिहरू कमी कमजोरी भएका छन् सबै पक्षबाट, त्यसलाई समीक्षा गर्ने, करेक्सन गर्ने र सन्तुलित ढङ्गले सिट विभाजन गर्नुपर्छ। त्यसो गर्दा मलाई चाहिँ चुनावमा राम्रो परिणाम आउँछ। त्यो हिसाबले अलिकति कङ्ग्रेसले दम्भ देखाउँछ, देखाउने जो खतरा छ त्यहाँतिर इङ्गित गरे हो।
त्यसमा तपाईँहरूले छ नि सिटको बाँडफाँड गर्दा कति प्रतिशतमा सहमति जुटाउन सक्नुहुन्छ?
होइन, प्रतिशत नभनौँ न, कति प्रतिशत भन्नुभयो भने त्यो किन प्रतिशत कति भने कहाँ कति जित्नु पनि पऱ्यो नि, प्रतिशत मात्रै लिएर हुन्छ र, होइन? आफ्नो स्थिति कहाँ छ,
तपाईँहरूले जित्न सक्नु, त्यसमा तपाईँहरूको पक्षमा जनता छैन नि अहिले, माओवादी केन्द्र कमजोर भयो
होइन, हामी कति हामी कहाँ कहाँ हामी जित्न सक्छौँ, हाम्रोले लिँदा जित्न सक्छ त्यो ठाउँमा हामीले लिनु पऱ्यो, कङ्ग्रेसले जहाँ जित्न सक्छ त्यसले लिनु पऱ्यो, समाजवादीले कहाँ जित्न सक्छ, जसपाले कहाँ, त्यो हेर्नु पऱ्यो नि। खालि सिट मात्रै लिने मात्रै बल गरेर हुन्छ र ऋषिजी? त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। सिट मात्रै लिन बल गऱ्यो भने आफ्नो प्रभाव नभएको ठाउँमा सिट मात्रै लिन बल गऱ्यो भने चुनाव त हारिन्छ नि त, देखियो नि त। विगतको वाम गठबन्धन हुँदा पनि त हामीले त्यो भोग्यौँ नि त। त्यो जस जसको आफ्नो प्रभाव जहाँ बढी छ त्यहाँ उनीहरूले ती सिटहरू लिनु पर्यो र जित्नु पर्यो चुनाव, होइन? पश्चगामी शक्तिहरूलाई बाहिर राख्नु पर्यो, होइन? तिनीहरूलाई कमजोर बनाउनु पर्यो। मुख्य गठबन्धनको उद्देश्य त खालि प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने होइन नि त। सरकार मुख्य कुरो यसको उद्देश्य त्यो संविधान विरोधी जो शक्तिले टाउको उठायो त्यसलाई कमजोर कसरी बनाउने, भोलि संविधानमाथि खतरा चाहिँ भोलि पैदा हुनसक्छ, त्यसलाई कसरी रोक्ने भन्ने कुरो मुख्य कुरो हो नि त। त्यतातिर हामीले ध्यान दिनु पर्यो नि, कति सिट कसले पाउने भन्ने कुरो सहायक कुरो हो त्यो।
होइन। अब मलाई के बताउनु जान्छ भने ठिक छ, अब तपाईँहरू कसरी मिल्न सक्नु त्यो हेर्न बाँकी छ। फेरि पनि तपाईँहरू एमालेतिर जाने हो कि युटर्न हुने हो कि आगामी निर्वाचनमा, त्यो पनि जनताहरूका प्रश्न छन्। किनभने माओवादी केन्द्र आफ्नो लागि मात्र काम गर्छ, आफूलाई जहाँ फाइदा हुन्छ त्यतै लाग्छ भन्ने त विगतमा तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ।
अब फाइदा त जसले फाइदा नहेर्ने हुन्छ, फाइदा नहेर्ने कोही मान्छे हुन्छ ऋषि, पार्टी हुन्छ, फाइदा त हेर्नु, आफ्नो पार्टीको हितलाई हेर्नु पर्यो, जनताको हितलाई हेर्नु पर्यो, होइन? फाइदा त हेर्नु पर्यो, तर त्यो फाइदा गलत तरिकाले फाइदा लिनु खोज्यो भने त्यो नराम्रो कुरो हो। सही तरिकाले गर्न खोज्यो भने अहिले त हामीले गठबन्धन बनाएर त फाइदा लिन खोजे होइन नि, पश्चगामी शक्तिलाई रोक्नको लागि गरेको कुरो हो। के फाइदा? त्यो देश राष्ट्रकै फाइदा हो, जनताकै फाइदाको कुरो न हो, माओवादीको मात्रै कुरो
त्यसो भए ठ्याक्कै मलाई बताउनु, तपाईँहरू युटर्न हुने सम्भावना छ छैन एमालेतिर जाने?
होइन। अहिले मैले त्यो पश्चगामी शक्ति वाम शक्ति हुँदा वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ, अहिले आवश्यकता हो। तर अब एमालेको नेतृत्व वामपन्थी छैन, अब पश्चगामी छ। पश्चगामी शक्ति र वामपन्थी शक्ति एक ठाउँमा कसरी उभिन्छ? काङ्ग्रेसभन्दा नि पश्चगामी एमाले भइरहेको छ अहिले, एमालेको नेतृत्व खास गरी केपी शर्मा ओलीको नेतृत्वमा त्यहाँतिर गइरहेको छ, होइन? अब त्यसलाई चाहिँ वामपन्थी कसरी चाहिँ भनेर सहकार्य गर्ने हो? उसले आफ्नो चाहिँ वामपन्थी चरित्र देखाउनु पऱ्यो नि, हिजो विगतको समीक्षा गर्नु पऱ्यो, कमजोरी स्वीकार्नु पऱ्यो, त्यो अनुसार नेतृत्वमा चाहिँ फेरबदल गर्नु पऱ्यो, होइन। र हामी अब वामपन्थी हौँ, विगत हाम्रो त्रुटि भयो, हामी पश्चातगामी सोच भयो होइन, परिवर्तन हामीले उल्टाउन खोज्यो, त्यो गलत रहेछ, अब हामी भनेर आउनु पर्यो। त्यो त आउने देखिरहेको छैन म। अझै ओलीजीको दम्भ त अझै छ, त देखिहाल्नु हो होइन, नसकिने बेलासम्म उहाँहरूको दम्भ अगाडि बढिरहन्छ उहाँहरूको। त्यो स्थितिमा कसरी सम्भव छ त? हो सामान्य स्थितिमा म त किन फेरि उनीहरू समीक्षा गरेर आयो विगतका चाहिँ त्रुटिहरूको होइन भने त्यो बेला फेरि छलफल गर्न सकिन्छ।
हरिबोलजी, जनता ठुलो समस्यामा छन्, किसानको पीडामा तपाईँहरू किन घाउ दुख्दैन तपाईँहरूको?
किसानको पीडामा त्यही त हो, के भन्छ मल समेत किसानले नपाउने विडम्बनापूर्ण स्थिति छ
हेर्नुहोस् त अवस्था हाम्रो देशको, म त देशभरिको किसानहरूको पीडा देख्छु,
होइन। ऋषिजी यस्तो कुरो तपाईँले एउटा कुरो यो मैले पहिला पनि तपाईँलाई भनेको कुरो हो कि नाकाबन्दीको बेलामा म कृषि मन्त्री हुँदा मलको अभाव हुन दिएन। त्यो बेला कसरी मलहरू पठाइयो, के गरियो, तपाईँले कहिले चर्चा गर्नुहुन्न त लाग्नु पर्यो। अहिले मन्त्री जानुभएको छ, इन्डिया जानुभयो, त्यो राम्रो कुरो हो। मैले पनि त्यो बेला कृषि होइन त्यो पहल गर्नुभयो नि त होइन, पहल मैले त्यतिखेर कलकत्ता कर्मचारीको टिम पठाएर होइन मल अभाव हुन दिइनँ।
तर आएन मल आएन। कृषि मन्त्री जानुभयो, मल त ल्याउनु पऱ्यो नि।
अहिले उहाँले पहल त्यो त ढिलो भयो नि, अलिक फास्टमा गर्नु पर्थ्यो होइन। अब अहिले आएर धान खेतमा मल हाल्ने बेला भयो, अब मलको हाहाकार छ भन्दा मल दिन सक्ने होइन भए त हाम्रो त त्यहाँभन्दा कमजोरी, गम्भीर कमजोरी के हुन्छ? कृषिको कुरा गर्ने, विकासको कुरा गर्ने, उत्पादन बढाउने कुरा गर्ने, तर मल चाहिँ समयमा दिन सक्ने अनि उत्पादन बढ्छ त। त्यो हिसाबले त मलाई चाहिँ अलिकति पहिले समयमै गम्भीरतामा लिनु पर्थ्यो, पहल गर्नु पर्थ्यो। उहाँ चाहिँ 3-4 महिना अगाडि नै गएको हुन्थ्यो। त्यही पनि अहिले सुरुवात जो गर्नुभएको छ, छिटोभन्दा छिटो ल्यायो भने अझै पनि मलाई लाग्छ समय छ।
Thank you so much हरिबोलजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much चाहन्छु।
धन्यवाद, धन्यवाद।
Thank you so much चाहन्छु। Thank you.
यो हो नेपाली रेडियो नेटवर्क।